पतिदेव
पतिदेव।
पतिदेव छोडेर जानुभयो। त्यही मेरो नातिहरू नमात्यो है।
नि।
यसो गरेर ढोक्नु नानी, अघि मैले गरेको त अब यसो दिदी र मैले
सडकमा अप्ठ्यारो परेकोमा हुनुहुन्थ्यो, मेरो कोही छैन केही छैन भनेर जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो। कोही गर्भवती महिला हुनुहुन्थ्यो भने कोही ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, कोही भर्खरका युवतीहरू होइन कामको खोजीमा आउने, मानसिक समस्या भएर डिप्रेसन भएर चाहिँ सडकमा पुग्ने, उहाँहरू माया नपाएर एउटा मान्छे किन सडकमा पुग्छ त भन्दाखेरि।
हेलो एभ्रिवान, सेवा नमस्कार।
सेवा नमस्कार।
हजुर सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँकै प्यारी रक्षा किराँती। आज म तपाईँहरू सम्पूर्णलाई धेरै दिनपछि चाहिँ स्पेसल भिडियो लिएर आइसकेको छु। मेरो बाजे, मेरो कोबा बाजे स्वर्ग आरोहण हुनुभएको चाहिँ 2068 साल वैशाख 26 गते हो भने आज चाहिँ अन्त्येष्टि भएको दिन हो। त्यही भएर चाहिँ हामीले बाजेलाई सम्झिनुको लागि चाहिँ यहाँ बाजेको चौतारामा आएको छौँ। अनि मेरो बोजू हुनुहुन्छ, मेरो मुमा, मेरो कोमा हुनुहुन्छ उहाँ चाहिँ माउलीकोमा।
मेरो
अनि बाजेलाई सम्झिने क्रममा चाहिँ तपाईँहरू सम्पूर्णलाई नै देखाइरहेको छौँ।
फुलहरू पनि निकाल्दै
अनि बाजेलाई हामीले यहाँ फुलहरू चढाएको छौँ, बाजेलाई हामीले आशिष मागेको छौँ। जुन ठाउँमा हुनुभए पनि हामीलाई आशिष दिनुभएको छ भन्ने हामीले आस्था राखेर उहाँलाई सम्झिरहेको छौँ भने जुन अहिले तपाईँहरू सामु म यसरी बोलिरहेको छु, हाम्रो बाजेको कारणले नै उहाँको आशीर्वादले गर्दाखेरि नै तपाईँहरू सम्पूर्ण सामु चाहिँ म यसरी बोल्न सक्षम भएको छु।
हामीलाई आशिष दिनुहुन्छ,
त्यसै कारणले चाहिँ हाम्रो पितृहरूलाई चाहिँ हामीले सम्झिनु पर्ने जरुरत छ, सम्झिनुपर्छ। हामीले जति लत्याउँछौँ मेरो बाउ आमा भनेर हामीले जति पनि बाउ बाजे भनेर सम्झिँदैनौँ नि, इग्नोर गर्छौँ नि, त्यति नै हामीले गरेको कामहरूमा चाहिँ असफल हुन्छ। त्यो भएको कारणले चाहिँ हामी यो अवस्थामा हुनु नै उहाँहरूको कारणले गर्दा हो। उहाँहरूको दुःखले गर्दाखेरि चाहिँ हामीलाई यो ठाउँसम्म उहाँहरूले ल्याइदिनु भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई हामीले एकदमै हृदयदेखि नै सम्झिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मान्नुपर्छ।
आज चाहिँ हामी सब परिवार, मेरो मुमा, मेरो बहिनी, मामाको छोरी, म, मेरो श्यामाहरू लगायत सम्पूर्णले चाहिँ आज ईटहरी-२मा रहेको माया घरमा चाहिँ हामी गएर अनाथ आश्रम है,
मामाहरू, कान्छा मामा, कान्छी माइजू, जेठा मामा सब।
आश्रममा चाहिँ गएर आज खाना खुवाउने हामीले प्लान गरिरहेको छौँ। तपाईँहरू सम्पूर्णलाई उहाँ लगेर जानेछु। भन्दै मुमालाई पनि केही शब्द बोलिदिनुहोस्, श्रीमानको बारेमा, हाम्रो बाजेको बारेमा केही भनिदिनुहोस्।
मेरो श्रीमान मलाई राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई आज?
मेरो श्रीमान बितेर जानुभएको आजको दिन हामीलाई रुवाएर जानुभयो।
हजुर, हुँदैन, स्ट्रङ हुनुपर्छ। बाजेको कृपाले त अहिलेसम्म हामी स्ट्रङ भएर बसिरहेको छौँ। यो
जहाँ भए पनि आशिष दिनुहोस्, आशिष दिएर हामी यतिको आयु पनि दिनुहोस्, आशिष दिनुहोस्।
रुनु हुँदैन, स्ट्रङ भएर तपाईँहरू हुनु भएर त हामी यो ठाउँमा छौँ अहिलेसम्म। बाजेले दुःख गर्नुभएको भएर हामी यो ठाउँसम्म बसिरहेको छौँ, गरिरहेको छौँ। तपाईँले अझै आशिष माग्नुहोस्, अझै पनि नाति नातिनाहरूले केही प्रगति गरेको देख्न पाऊँ भनेर तपाईँ एकदम मनलाई चाहिँ एकदम दह्रो बनाउने कोसिस गर्नुहोस्।
अब मैले सकिन्जेल मैले दिएँ, छोराछोरी नाति नातिनी हुर्काएँ।
यसरी गर्नु हुँदैन।
अब नाति नातिनी छोराछोरीले मलाई पालेको छ।
हो त हो।
उनीहरूको तिमीहरूको पालो, तिमीहरूले गरी खाऊ, राम्रो परिवारको खाऊ। आशिष बाजेको आशिष माग्नुपर्छ, बाजेको आशिष दिनुहोस्। हामी जहाँ गए पनि हामीले बाजे भनेको एकदम भगवान् हो, भगवान्मै जानुभयो। भगवान् जस्तो जस्तो आशिष दिन्छ त्यस्तै गर्छ हामीले।
हो। अनि आज हामी कहाँ जाँदैछौँ त्यो पनि बताइदिनुहोस् न त।
माया घरमा जाँदैछौँ, आश्रम, वृद्ध आश्रममा आश्रममा चाहिँ खाना खुवाउने भनेर श्रद्धाहरूलाई धर्मको पुण्य गर्नको लागि जाँदैछु बाजेको नाममा।
वृद्ध आश्रममा चाहिँ हामी बाजेको नाममा। ल साथीहरू, अब तपाईँहरू सम्पूर्णलाई हामी वहीँ गएर देखाउनेछौँ, हेर्दै गर्नुहोस् होला। मुमा
फुल लगाइदिँदा गर्न
एकछिन यहाँ बहिनीले सफा गर्दैछ। यहाँ बाजेको चौतारामा हामी आएको छौँ आज।
लु लु लु।
फुल सरसफाइ गर्दैछ बाजेको चौतारालाई एकदम सफा गर्ने कार्यक्रम चलिरहेछ आज। के भन्दै फुल लगाइदिनु हुँदैछ बाजेलाई, आफ्नो श्रीमानलाई?
मेरो श्रीमान, मेरो
पतिदेव,
पतिदेव छोडेर जानुभयो, तर हेरिराख्नु हुँदैछ।
उहाँको माया ममता, उहाँको
राम्रो राम्रो खानुहोस्, राम्रो बस्नुहोस्, आशिष दिनुहोस् हामीलाई।
बाजे स्वर्गारोहण हुनुभएको चाहिँ हिजो हो, 2068 साल वैशाख 26 गते।
आज जमरा
तर आज चाहिँ उहाँको अन्त्येष्टि भएको दिन भएर चाहिँ हामीले आज नै बाजेलाई चाहिँ यहाँ माला लगाउने, बाजेलाई सम्झिने दिन गरेको छौँ।
माला ए उता
यहाँ बोजू नातिनी, ठुलो मामा जेठा छोराको छोरी
यता त्यहाँ होइन हौ,
माथि
कोही अरे आशिष दिनुहोस् है। पतिदेव अब श्रीमानले छोडाएको आज
होइन 13 वर्ष भएछ बाजे खस्नु भएको बेला म 14 वर्षको थिएछु। बाजे खस्नु भएको आज ठ्याक्कै 13 वर्ष भएको छ।
13 वर्ष निम्छ त्यति नै भयो बाजे खसेको सालको।
निम्सा बाजे खसेको सालको होइन निम्सा?
होइन पेटमा देखिराखेको मेरो नाति हुन्छ भन्दैको।
ए हो, पेटमा थियो। ए नाति हुन्छ भन्नुहुन्थ्यो निम्सालाई।
लु बाजे वैशाख आज गयो, भोलि असोजमा जन्मिरहेको थियो। फुल चढाउ
अँ हुन्छ।
सबैलाई पाल्नु हुँदैछ। आशिष दिनुहोस्। पिपललाई पो ढोग गर्नुपर्ने छ हौ फेरि। आशिष दिनुहोस् बाजे, शक्तिशाली दिनुहोस्। सबैले जस्तो आशिष दिनुहुन्छ त्यस्तै लाग्छ। भगवान् मान्छे नै हो, भगवान्ले आशिष दियो भने लाग्छ। ठुलो मान्छेले दिएको आशिष। यसो गरेर ढोग गर्नु नानी, अघि मैले गरेको अब यसो दिदी र मैले ढोग गर्नु। त्यो माला छोचो अलिकति यता यहाँनिर अलिकति अलिकति अलिकति।
बोजू नातिनी यहाँ आउनुहुँदैछ। ल साथीहरू, हाम्रो बाजे स्वर्ग आरोहण हुनुभएको पनि 13 वर्ष भएछ। उहाँलाई चाहिँ हामीले अब फोटोमा मात्रै देख्न सक्छौँ। र बाजेको फोटोहरू सबै परिवारको यता मुमा बाजे जमानाको फोटोहरू यहाँ छ। मुमा चाहिँ हुनुहुन्छ अहिले। हामी उमा गएर आयौँ। पुरानो मेमोरीहरू राखिराख्नु भएको रहेछ यहाँ। मेरो मुमा र बाजे, बाजेको प्रमाणपत्रहरू यता यता। अनि बाजे र मुमा भर्खरै बिहा गर्दाखेरिको केटाकेटी। मुमा कति वर्षमा बिहा गर्नुभएको अरे तपाईँ? 11 वर्षमा? यो 11 वर्षको फोटो हो? म नि पहिलेको है, 11-12 वर्ष थिएन बिहे। बाजे पल्टनमा हुँदाखेरिको, अनि पछि यता घर आएर यस्तो हुनुहुन्थ्यो बिरामी भएर। मेरो बाजे चाहिँ लिभरको पेसेन्ट हुनुहुन्थ्यो। मेरो नातिहरू भन्दै फोटो हेर्दै भन्नुहुँदैछ।
नाति, मेरो नातिहरू यो जन्मेको बित्तिकै फोन गरेको थियो तेरो बाउले, हामी कुदेको।
4 दिन भएको थियो होला कुदेको। यहाँदेखि भचुर हिँडेको, झोलामाथि झोला बोकेर, गाडी थिएन पो त्यसको बाबु, हिँडेको हिँडेकै। त्यसो गर्ने जिन्दगी। अहिलेकोहरू एकछिन हिँड्यो भने मरे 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 भन्छ, ठ्याम ठ्याम हिर्काउनु जस्तो।
अनि तपाईँहरूसँग हिँड्दै आएको त म पनि होइन।
सोझना त मुखमा त्यो त छाचा उल्टी गर्छ, म त उल्टी गर्दिनँ भन्छ, मान्छेलाई उल्टी गरिदिएर पानी पिउने बजिनीलाई बल्ल बल्ल जन्मेर दुई भाइ जमाले जन्मेर रमाउँदै रमाउँदै यहाँ मधेसदेखि भचुर गएको पाहाड हामी
अनि
बाजेर म गएको। यिनीहरूलाई 4वटा कुण्डल दुई दुईवटा बनाएर म हतार हतार लगाएर मैले कान छेडेर लगाइदिएको। दुई भाइ नातिहरू खस्यो यो माथिको, त्यहाँदेखि तिनीहरू नै यहाँ फेरि आएको होला पछि।
र लक्ष्मण, राम लक्ष्मण है जम्ल्या।
लक्ष्मण र राम, राम भगवान् र लक्ष्मण भगवान् आएको होला।
नातिहरूलाई आशीर्वाद दिनु अब।
नातिहरू राम्रो बढी फुल बढोस् फुलोस् बढोस्, सबै भविष्य लामो आयु होस्, मलाई मुमालाई हेरोस्, बाबुमालाई हेरोस्, छेमा मामा माइजू सबैलाई नरनाता दिदी बहिनी दिदी भाइलाई पनि हेरोस्।
ल
लु आशीर्वाद है मेरो नातिहरू नामाते है।
नि नमस्ते भाइ, तिमीहरू सुन्यौ नि मुमाले आशीर्वाद दिनुहुँदैछ।
नामाते हो, त्यसलाई लगाइदिएन त्यो।
हुन्छ ल साथीहरू, हामी चाहिँ लाग्यौँ है। ल कति टाइम लाग्छ अब?
खोइ तर होटेलदेखि नजिकै छ भन्छु।
ए ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है। ल साथीहरू, हामी चाहिँ फाइनल्ली आइसकेको छौँ माया घर नेपाल ईटहरी-२ सुनसरी मानब आश्रममा चाहिँ आइसकेको छौँ। अब छेमा चाहिँ भित्र पस्सक्नु होला। अब चाहिँ हामी भित्र पस्छौँ अनि तपाईँहरू सम्पूर्णलाई देखाउनेछौँ है त। हेलो, भिडियो गर्नु मिल्छ? मिल्छ। भित्र जाँदैछौँ, मुमा पनि नसक्ने सारा गर्नुहुँदैछ। म चाहिँ अगाडि अगाडि यति धेरै हुनुहुँदैछ यतापट्टि। छेमा, सेवा, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते सबैजनालाई, नमस्ते। छेमा, सेवा, ए ल तपाईँ हामी बाहिर पर्ख्यौँ नि। खाना बनाउनु हुँदैछ यतातिर चाहिँ सबैजनाले। नमस्ते नमस्ते निशुल्क। नमस्ते नमस्ते नमस्ते।
बस्नु आमा।
हुन्छ हुन्छ।
आमा अहिले हामीसँग 140 जना जति हुनुहुन्छ। आज हजुरहरूले खाना
140 जना हुनुहुन्छ। कहिले स्थापना गर्नुभएको यो तपाईँहरूले?
यो चाहिँ आजभन्दा 9 वर्ष 74 सालमा स्थापना भएको।
एकदमै हजुर हजुर
यहाँ चाहिँ सडकमा भएका मान्छेहरू, मानसिक समस्या हुनुभएका, विभिन्न कारणले हिंसामा परेका मान्छेहरूलाई उद्धार, संरक्षण र पुनर्स्थापना तिनवटा काम गर्छौँ।
हजुर
एउटा सडकबाट उद्धार गरेर ल्याउने, अनि यहाँ संरक्षण गर्ने, उपचार गर्ने र पुनर्स्थापना गर्ने।
हजुर
अहिलेसम्म चाहिँ करिब करिब 5000 भन्दा बढी मान्छेलाई चाहिँ पुनर्स्थापना भइसकेको छ।
उद्धार गरिसक्नु। हजुर
धेरै लगभग 60 जिल्लाभन्दा माथिका मान्छे हुनुहुन्छ यहाँ सम्पर्कमा।
हजुर। मानब आश्रम खोल्नुको लागि चाहिँ कसरी प्रेरणा मिल्यो तपाईँलाई? कसरी चाहिँ खोल्नुपर्छ, उद्धार गर्नुपर्छ भन्ने खालको भावना चाहिँ कसरी जाग्यो तपाईँलाई?
यो चाहिँ कस्तो भने हामी यसको चाहिँ एउटा छुट्टै ऊ पनि छ। यो चाहिँ खासमा हामीले भन्दा नि महिलाहरूको नेतृत्वमा स्थापित संस्था हो।
हजुर
अहिले हामी होइन, अहिले होइन, म यो महिलाहरूको नेतृत्वमा स्थापित संस्था हो।
हजुर
यसको लागि चाहिँ हामीले यो 74 सालमा सुभद्रा प्याकुरेल सुवेदी अनि अरू लगायत उहाँहरूको टिम हुन्छ, अहिलेको जो अध्यक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो सडकमा पत्रकार सडकमा देखेका मान्छेहरूलाई चाहिँ उद्धार गरेर ल्याएर केही गर्न सकिन्छ कि भनेर धेरै ठाउँमा अप्सन नभएपछि उहाँहरूको लागि चाहिँ यो संस्था खोल्नुपर्छ भनेर स्थापना गर्नुभयो। उहाँहरूको कन्सेप्ट उहाँहरूको हो अनि महिलाहरूको नेतृत्व चाहिँ लेडिजहरूले स्थापना भएको संस्था हो।
हजुर
र अहिले सबैको सहकार्यमा 74 सालमा अब के गरी स्रोत जुटाउने भन्दाखेरि यहाँ श्रीमद् भागवत ज्ञान महायज्ञ लगाउने र त्यो कसले गर्ने भन्दाखेरि एकजना महिला नै त्यो बेलामा पनि पुराण भन्ने हुन्छ, राधिका दासीसँग सम्पर्क भइसके पछाडि चाहिँ उहाँहरूको टिम बन्यो।
हजुर
त्यो टिमलाई चाहिँ म चाहिँ बाबुराम सुवेदी हो, म यहाँको स्थापनादेखि नै सपोर्ट गरिरहन्छु। यसको अहिले सल्लाहकार छु, यो पूर्वाधार समितिको सचिव पनि छु र हामीले चाहिँ ब्याकअपमा रहेर सेवा गरिरहन्छौँ।
हजुर
र त्यसपछि 7 कट्ठा जमिन खरिद गऱ्यौँ, यहाँ दाताहरू खोजेर हामीले पनि डोनेसन गऱ्यौँ।
हजुर
र अहिले पछिल्लो समयमा चाहिँ यो अत्यन्तै आवश्यक छ, यो राज्यले गर्नुपर्ने कुरा चाहिँ त्यो बेला सुरु गरेछ भन्ने महसुस पनि भएको छ र राज्यले नै यसरी एउटा संस्था सञ्चालन गर्नुपर्ने अथवा उहाँहरूलाई, किनभने संस्थै आवश्यक पर्दैन साँच्चै भन्यो भने जो मान्छेहरूको आफन्तहरू पत्ता लगाएर आफन्तहरू उहाँहरूको नागरिकतादेखि जन्मदर्तादेखि उहाँहरूको सेवा सुविधा, शिक्षा, स्वास्थ्यका कुराहरू सबै गर्ने हो भनेदेखि त्यो राज्यको दायित्व हो। त्यो राज्यले गर्नुपर्ने कुरा चाहिँ हजुरहरू आएर यसरी आमाहरू आएर डोनेसन गरेर एकसाथ भोजन गराएर उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ।
हजुर।
यो चाहिँ हामी माध्यम हो र हजुरहरूकै साथ र सहयोगमा सञ्चालन हो।
हजुरहरूलाई पनि धेरै धन्यवाद। हजुरहरूले पनि हामीलाई यो पुण्यको काम गर्न पाउने एउटा अवसर मिलाइदिनु भयो। हजुरहरूलाई धेरै धन्यवाद। तपाईँहरूले त दिनदिनै खटिराख्नु भएको छ नि त, हामी त यसो कहिले काहीँ त हो।
होइन, यस्तो हुन्छ, अब यो हामी एउटा माध्यम हो। यो अहिले हामी नै सधैँभरि रहन्छौँ भन्ने कुरा होइन। यसलाई यो संस्थालाई स्थायित्व बनाउनको लागि चाहिँ हामीले एक व्यक्ति एक इट्टा अभियान भनेर एउटा इट्टा बजारमा मूल्य किन्दा अहिले 18 देखि 20 रुपियाँ पर्छ। त्यसरी इट्टा खरिद गरेर हामीले करिब 6.5 करोडको भवन बनाइरहेको छौँ अहिले।
हजुर।
त्यसलाई प्रदेश सरकारले केही सपोर्ट गराएको छ अनि लायन्स क्लबहरू, सामाजिक संस्थाहरूले सपोर्ट गरेर अर्को हाम्रो एउटा भवन बन्दैछ। हामीले त्यसमा 45 लाख रुपियाँ पैसा हामीले जम्मा गर्नुपर्ने हुन्छ र 1 करोड 30 लाख जति पैसा त्यो बराबरको माया घर नेपाललाई चाहिँ प्राप्त हुँदैछ।
हजुर।
त्यसको भवनको काम सुरु भइरहेछ। अनि यस्तै यस्तै जोगाड गरेर यो एउटा टिम बनिन्जेलसम्म सबैको सहकार्यमा त्यो माया घर नेपाल बनाऊँ र यसले चाहिँ मानवीय, प्रत्यक्ष मानवीय सेवामा समर्पित संस्था भएको हुनाले सबैको साथ र सहयोग पनि छ, भगवान्को दृष्टि परेको छ। सबैलाई आज हजुरहरूलाई पनि हामीले बोलाएर आएको होइन, खोज्दै खोज्दै आउनु भएको छ, हजुर हेर्नु भएको छ, उहाँहरू पनि आउनु भएको छ।
हजुर।
त्यो माया घर नेपाल के हो भन्ने विषयमा उहाँले धेरै ठाउँमा प्रचार छ।
हजुर। हजुर।
के भन्दा पनि प्रत्यक्ष मानवीय सेवा गरिरहेको अवस्थामा यसलाई थप व्यवस्थित बनाउन सके। अहिले चाहिँ हामीसँग करिब 8-9 जना नानी विद्यार्थी बोर्डिङ पढ्नेदेखि पनि स्कुल पढ्ने पनि हुनुहुन्छ, अनि उपचार गर्ने हुन्छ, मानसिक रोग उपचारहरू पनि हुन्छ।
हजुर। हजुर।
र सबैलाई मानवीयताको हिसाबले बोलायो भने त्यो मानसिक रोग चाहिँ यो रोग हो, यसलाई मानसिक भने कसैले बौला पागल यस्तो शब्द नबोलिदिने र यसलाई रोगको उपचार लिने हो भनेदेखि, उपचार गर्ने हो भनेदेखि सबै उहाँहरूलाई पनि परिवार खोजेर परिवारलाई सस्टेन गर्न सकिन्छ।
हजुर।
यदि त्यो नसक्ने हो भने हामी त के आग्रह गर्छौँ भने राज्यले नै बरु कोशी प्रदेश सरकार, ईटहरी सरकार, सङ्घीय सरकारले यस्तो मान्छेहरूको लागि चाहिँ एउटा कोष खडा गर्ने र पब्लिक आह्वान गर्ने भने तपाईँ हामीले गर्ने डोनेसन यसरी आमाले लौरो टेकेर यहाँ आइरहनु पर्ने थिएन, बरु त्यो राज्यमा गयो भने कोष मार्फत सञ्चालन भएर सिस्टमले चल्थ्यो भनेर यो हामी जति सक्दो चाँडो राज्यसँग जोड्न खोजिरहेका छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, अब चाहिँ हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ अब खाना दिनको लागि जाँदैछौँ। खाना रेडी हो? खानाको खिचौँ। खाना दाल, सब्जी, अचार, मासु, चिकनको।
लाने ऊ त्यहाँ त दिएकै छैन त एकजना। कोही खाइसक्यो, कोहीले पाएकै छैन बिचरा। यहाँ दुईजना आज पानी सोचेकै थियो बोल्दैन त। र त फुल दिन्छु, ए हातमा दिनु भन्नु त।
एक एकवटा गरौँ ल।
यता हेर्नु, पछाडि चाहिँ खाना खाने हुँदैछ यहाँ।
यहाँ मुवा पनि नाच्नुहुन्छ हातले।
म पनि नाचेको होइन, नाचेको
खाना चाहिँ डिक्कीमा बोकिरहेको छु, भरे यहाँ नाचेको नाच्दैन।
होइन, एकछिन एकछिन मात्रै।
मुमा ब्याग दिनु नि, ब्याग ब्याग।
कुन उसको
थर्ड लेभलको गोर्खा
है? अब यही नै त
यो हामीले ल्याएको फुल पनि छ नि।
ल यहाँ लगाइदिउँ।
पार्दा हुन्छ होला।
वर्ष याद गरे ल,
अहिले 13 वर्ष पुरा भयो, अब आजदेखि 14 भयो।
13 वर्ष भयो।
ए आमालाई ए हो,
हजुर, कति कति बिमारले नसोको बिमार टुक्का हिँड्नु
त्यही त यो के हो के हो, अहिलेको जमाना सँगसँगै रोग पनि सँगसँगै आइरहेछ।
सँगसँगै।
आमालाई धेरै धेरै धन्यवाद। बुवाको आत्मा शान्तिको कामना गर्दछु। यस्ता छोरी हुनुहुन्छ है, के नाम अरे हजुरको? साइली छोरी। अब त साइली छोरी जन्माउँदैन नि त, साइली त अब त दुर्लभ हो।
दुर्लभ दुर्लभ। त्यसपछि मैले फेरि यहाँ हुन्छ।
ल स्वागत छ, फेरि भेट हुँदै गरोस्। छोरी के नाम अरे हजुरको?
उहाँ चाहिँ युट्युबर है, युट्युबर एकदम यहाँको एकदम
ए अन्त अघि छोरीको देख्दैखेरि म त यो के अरे सामाजिक अभियन्ताहरू जस्तै जस्तो लाग्यो ल एकदमै।
हो, पनि एकदम यहाँ पनि पुऱ्याइदिनु हुन्छ नि यो सबै।
ए हो, ल ल ल ल, माया घरको विषयमा पनि हजुरले उयो गरेर यो चाहिँ सडकमा जीवन बिताएका कोही नभएका होइन बेसहाराहरूलाई संरक्षण गर्ने।
अहिले एकछिन तपाईँले नि टाइम एकछिन बोलिदिनु नि त ल।
एकछिन
हो नि है
बुहारी बनाउँछु म त फेरि होइन भए जस्तो देखिँदैन, यसकी भान्जा जस्तो।
देखिँदैन देखिँदैन। यता अरू बाजी छ नि
के नाम अरे छोरी?
नुमा राई।
राई। कहाँ पढ्दै हुनुहुन्छ?
उता कार्बन उता छेउमा छ,
एकदम राम्रो होस्, पछि पढ्ने बेलामा राम्रो है।
त्यहाँ मुनि।
बुवा होइन महेन्द्र बहादुर राईज्यू, उहाँको स्मृति आज 13 वर्ष भयो है, 13 वर्ष भयो।
हजुर।
उहाँ चाहिँ गोर्खा लाउरे हुनुहुन्थ्यो र उहाँको सम्झनामा आज उहाँको श्रीमती हजुरहरूको आमासहित सम्पूर्ण परिवार आउनुभएको छ र माया घर नेपालमा हामी उहाँहरू सम्पूर्ण परिवारलाई स्वागत सम्मान गर्दछौँ। स्वर्गीय बुवा महेन्द्र बहादुर राईज्यू, उहाँको आत्मशान्तिको कामना गर्दछौँ। वैकुण्ठवास होस् होइन। उहाँको हजुरहरूको परिवारमा जुन ठाउँमा एउटा हुन्छ नि मागेको भागेको हुन्छ त्यो ठाउँमा आशीर्वाद होस्। र जन्मेपछि मान्छेको मृत्यु त अवश्य हो होइन, तर कसको कतिखेर हुन्छ थाहा हुँदैन। अब हजुरहरूको परिवारमा यस्तो व्यक्तित्व अहिले संसारमा हुनुहुन्न, भौतिक रूपमा नभए पनि उहाँको आत्माले शान्ति पाओस्। उहाँको आत्मा त हजुरहरूसँग घुमिरहेको हुन्छ अरे होइन, हजुरहरूलाई आशीर्वाद दिइरहेको हुन्छ।
हजुर।
र यहाँ साइली छोरी हुनुहुन्छ होइन, अब अहिलेको बेलामा त साइली पनि हुँदैन होइन, जेठानी होइन, एकजना दुईजना मात्रै हुने चलन छ। र हजुर जस्ता छोरीहरू र यहाँ नातिनी हुनुहुन्छ, छोराको छोरी अथवा छोरीको छोरी हुनुहुन्छ। उहाँ चाहिँ एकदम सामाजिक अभियन्ता, सञ्चारकर्मी पनि हुनुहुन्छ है।
रक्षा किराँती
माया रक्षा किराँती नामै काफी छ। ल thank you भन्दै आदरणीय आमा देवी कुमारी राई उहाँलाई हार्दिक स्वागत गर्दछौँ। गीता राई हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछौँ। रक्षा राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। उहाँ चाहिँ नातिनी हुनुहुन्छ होइन, सबैलाई माया गर्ने, माया घरको पनि रक्षा गर्नुहुन्छ आजदेखि।
हो नि, आजदेखि जिम्मेवार
यसै गरी नुमा राई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। र देश विदेशमा हुने छोरा छोरी बुहारी ज्यूसहित सबै परिवारको तर्फबाट माया घर नेपालमा के आवश्यक छ भनेर उहाँले सोधी सोधी मिठो खाना, उहाँलाई मनपर्ने खाना खुवाउनु भएको छ।
बुहारी।
बुवाको आत्मशान्तिको कामना गर्दछौँ। बुवासहित हजुरहरूको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको उहाँको आत्मशान्तिको कामनासँगै हजुरहरूको चाहिँ सुस्वास्थ्य होस्, आमालाई पनि छिटै रोग निको होस् है।
हो त, अझै धेरै
आमाको पछि जन्मदिन मनाउन पाऊँ माया घरको छिमेकी यिनीहरू दुई निवासी हामी त होइन,
काम हो नि, अनि एउटै ठाउँको
हो त्यति लामो आयुत्र होस् अझै भन्नु।
एकै ठाउँको।
हो नि। यसरी माया घरमा अथवा यसरी जहिले यसरी सहयोगहरू गर्ने क्रममा अझै गर्न पाऊँ होइन, यही छ अब यहाँहरूले पनि।
एकदम शुभकामना व्यक्त गर्दछौँ र हजुरहरूको परिवारमा सदैव यस्ता यस्ता छोरीहरू नातिनीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू जस्ता परिवारले गर्दाखेरि बाँचुन्जेल सबैसम्म जीवन के हो भन्ने कुरा बुझोस् र बेसहारालाई सहारा दिनुभएको छ आज होइन, यस्ता व्यक्तित्वहरूलाई माया दिनुभएको छ होइन।
अब मेरो 4 बहिनी छोरी 2 भाइ छोरा छँदैछ, 6 जना छ। अझै बाँच्नु पाएँ, लामो आयुष रहोस्, यहाँ आइराख्नु पर्यो।
हो उता भन्नु ल हस् त, के भन्नु
ल उता भन्नु अब के के भन्न मन लागेको छ आज? बुवासँग कति वर्षसँगै बस्नुभयो?
28 वर्ष नोकरी गर्नुभयो, घरमा त कहिले कहिले मात्रै बस्नुहुन्थ्यो।
कहिले कहिले मात्रै नि
भनेपछि 68 वर्षसम्म सँगै बस्नु पाउनुभयो।
68 वर्षसम्म
68 वर्ष धेरै बस्नुभयो बाबा।
ए सँगसँगै
पछाडि सँगसँगै जीवन 11 वर्षमा बिहे भएको।
11 वर्षमा बिहा अहिले कति पटक 76 77 वर्ष
अनि
77।
हो।
एकै देशको कथा नै लाग्छ सुन्दा त।
कतै सानो
कथा जस्तो
11 वर्षको।
सानो 11 वर्ष
तर यहाँ त्यही त भनेको
11 वर्षको बच्चा कस्तो हुन्छ है,
हजुर।
होइन।
बोल्थिएन, हामी बोलाचाला थिएन, बोलाचाला थिएन।
बोल्छ सम्झना त्यति बेला।
पछि हुन्छ हो।
माग अरूहरूले माग दिएको बाबुआमाहरू।
गीत त त्यस्तै आएको थियो आज।
अनि यो माया घरको विषयमा केही भनिदिनुहोस् न।
ल,
यो स्थापना गर्नुको लागि चाहिँ तपाईँलाई कहाँबाट ऊर्जा आयो, कसकोबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो?
माया घर नेपाल 2074 सालमा स्थापना भएको आधिकारिक रूपमा होइन।
हजुर।
र यो चाहिँ कस्तो भने जो सडकमा अप्ठ्यारो परेकोमा हुनुहुन्थ्यो, मेरो कोही छैन केही छैन भनेर जीवन र मृत्युको दोसारमा हुनुहुन्थ्यो। कोही गर्भवती महिला हुनुहुन्थ्यो भने कोही ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, कोही भर्खरका युवतीहरू होइन, कामको खोजीमा आउने, मानसिक समस्या भएर डिप्रेसन भएर चाहिँ सडकमा पुग्ने, उहाँहरू माया नपाएर, एउटा मान्छे किन सडकमा पुग्छ त भन्दाखेरि माया नपाएर। र त्यो रिसर्च हामीले गरिसके पछाडि म पत्रकारिता क्षेत्रमा थिएँ, कोही उद्योगी हुनुहुन्थ्यो, कोही व्यापारी हुनुहुन्थ्यो, कोही जेसिसमा हुनुहुन्थ्यो, कोही चाहिँ आध्यात्मिक क्षेत्रमा हुनुहुन्थ्यो होइन। सबै मिलेर हामीले चाहिँ सबै शक्ति मिलेर, नारी शक्ति मिलेर चाहिँ हामीले एउटा यस्तो सङ्कल्प गऱ्यौँ जसको कोही छैन, जसको केही छैन, त्यस्ता व्यक्तित्वहरूको लागि एउटा घर बनाऊ जहाँ चाहिँ माया घर, नाम पनि माया पाउने, माया नपाएर सडकमा पुगेकाहरूका लागि चाहिँ पाउने एउटा घर बनाऊ, जहाँ घरको माया जस्तो, आमाको माया जस्तो दिने एउटा कोसिस गरौँ, कोसिस न हो जिन्दगी होइन भनेर हामीले सुरुवात गऱ्यौँ।
हजुर।
अहिलेसम्म 7000 भन्दा बढीले न्याय पाउनु भएको छ। यति धेरैजना, अहिले 137जनाको परिवार छ। यो परिवारमा कसैले आफूले लगाएको पुरानो कपडा ल्याइदिनुहुन्छ होइन, कसैले जन्मदिनको अवसरमा एक छाक खाना खुवाउनुहुन्छ, कसैले आज एकजना बुवालाई
अहँ।
हो त, आमाहरूको आशीर्वाद लिन पाऊँ हामी पनि एउटा राम्रो गर्न पाऊँ।
सम्झेर, उहाँको बुवालाई सम्झेर चाहिँ यहाँ खाना खुवाउनु भएको छ होइन। यस्तै यस्तै जोड्दै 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 यो चाहिँ हाम्रो एउटा शक्तिको प्रतीकको रूपमा पनि मान्छौँ।
उहुँ।
र यहाँ आइसके पछाडि एक खालको पोजिटिभ भाइब्स आउँछ, एउटा जीवन के हो भन्ने कुरा यहाँ बुझिन्छ।
उहुँ। उहुँ।
र हामीले पनि जन्मेपछि मृत्यु अवश्य हो, एउटा केही गरौँ भन्ने सन्दर्भमा माया घर जन्मेको हो।
उहुँ। अहँ। अँ। हजुरहरूलाई नै धेरै धन्यवाद। हजुरहरूले यस्तो अवसर बनाइदिनु भयो हामीलाई पनि पुण्य गर्नको लागि। एकदमै हृदयदेखि नै नमन छ तपाईँलाई पनि, सब परिवारलाई।
Thank you, धन्यवाद।
अन्त
जय माया घर। यहाँ माया घर नेपाल
के कसरी गरिराख्नु भएको छ त्यो पनि खुलाइदिनुहोस् न।
धन्यवाद। म चाहिँ माया घर नेपालको कोषाध्यक्ष लक्ष्मी बराल।
हजुर हजुर।
माया घर चाहिँ हामीले, मैले भन्नै पर्छ, आज चाहिँ विशेष हजुरले हजुरको हजुरबुवा होइन, हजुरबुवाको सम्झनामा चाहिँ आज एक छाक खाना खुवाउनु भएको छ माया घर नेपालमा, जसले चाहिँ एक दिन 365 दिनमा एक छाक खाना चाहिँ सबैले छुट्यायौँ भने यसरी अव्यवस्थित तरिकाले रहनुभएका, जो सडकमा रहनुभएका आमा दिदीबहिनीहरूलाई माया घरले संरक्षण गरेको आज 8 वर्षको दौरानमा हामीले भवन बनाउँदैछौँ।
अहँ। अहँ, हजुर हजुर। अहँ। उहुँ। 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 अहँ।
पक्कै पनि हजुरको युट्युब च्यानल विभिन्न सञ्जालबाट हेर्नुहुने महानुभावहरूलाई अरू केही गर्न नसके पनि जन्मदिन मनाउन विशेष आफ्नो अवसर पारेर हरेक कुरा पारेर चाहिँ एक दिन आउनुभयो माया घर भने यहाँहरूको सबैभन्दा ठुलो पुण्य रहनेछ।
उहुँ। उहुँ।
र बर्थडे विशेष गरी हामीले बर्थडेलाई जोड गरेका छौँ, किनभने बर्थडे भनेको 500 रुपियाँ केक काटिन्छ, एकछिन मुख गुलियो हुन्छ, त्यस पछाडि त्यसको कुनै स्वाद रहँदैन।
उहुँ। अहँ। अहँ।
तर त्यो 500को केकले यहाँ रहनुभएका आमा दिदीबहिनीहरूको लागि एक छाक एक सब्जी हामीलाई टर्ने भएको हुँदाखेरि यो केक काट्ने भन्दा पनि हामी चाहिँ यो माया घरको दियो 24 घन्टा बल्ने दियोको साँची राखेर हामी बर्थडे, विशेष बर्थडे दिन मनाउने गरेका छौँ।
अहँ। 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 उहुँ।
यहाँहरू सबैलाई हाम्रो बहिनीको यो जुन युट्युब च्यानलबाट हेर्नुहुने महानुभावहरूलाई माया घर कस्तो रहेछ त इटहरीमा, माया घर माया घर भन्ने हुन्छ, एकचोटि अवलोकन गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अहँ। अहँ। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, म सुभद्रा प्याकुरेल, माया घर नेपालको संस्थापक, अहिले अध्यक्ष हो र संस्थापक सचिव थिएँ, अहिले चाहिँ अध्यक्ष छु।
अहँ। अहँ।
उहाँ बहिनी हुम्ला जिल्लादेखि स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ चाहिँ माया घर नेपालको डाक्टर।
अहँ। वाउ। हजुर, हजुरको नाम बताइदिनुहोस् न।
हस्, धन्यवाद। नमस्कार, म पार्वती भट्टराई, घर हुम्ला। हाल अहिले माया घर नेपालमा कर्मचारी सेवा गर्दैछु र यहाँ चाहिँ मैले विशेष स्वास्थ्य सम्बन्धी डिपार्ट हेर्ने गरेको छु।
अहँ। तपाईँ त उहाँ हुम्लादेखि यहाँसम्म जोडिनु केबाट चाहिँ जोडिनु भयो? त्यहाँ टाढादेखिको मान्छे यो ठाउँमा आउनु भनेको त निकै ठुलो कुरा हो।
हुम्ला जुम्ला भनेको त पश्चिम हो नि त।
कसरी चाहिँ तपाईँ यो ठाउँमा आउनु सफल हुनुभयो? कोबाट चाहिँ यहाँ जोडिनु भयो?
अब सुरुमा आउँदाखेरि त मलाई अब यस्तो ठाउँमा आउँछु, यहाँ जोडिन्छु भनेर त केही थाहा थिएन।
अहँ।
आफ्नो पढाइकै आफ्नो कामकै सिलसिलामा अब आउने क्रममा सुरुमा यहाँ आइसके पछाडि यस्तो ठाउँ छ भनेर राधिका दासी माताजीसँग भेटघाट भइसके पछाडि यहाँ ल्याउनु भयो र यहाँ ल्याइसके पछाडि मैले यो ठाउँलाई हेर्नुभन्दा पनि उहाँहरूले मलाई यो ठाउँमा जोड्ने अवसर दिनुभयो र तिमी यो ठाउँमा सही छौ र केही गर्नुपर्छ, त्यो ठाउँमा गएर पनि पछि केही गर्नुपर्छ, केही सिक्नुपर्छ भनेर उहाँहरूकै सपोर्ट साथ सहयोगले गर्दा यहाँ छु अहिले।
उहुँ। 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 अहँ। ए। अहँ। हजुरलाई धेरै धेरै हजुर परिवार हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
Thank
धन्यवाद, जय मायाघर।
अब आगामी दिनहरूमा पनि हजुरहरूसँग यसरी नै खुसीहरू बाँड्न पाऊँ भन्न चाहन्छु।
you.
हस्, thank you so much.